मन परेको मान्छे जस्तो सुकै भए पनि माया लाग्छ है भन्ने आजभोलि सबैले माया गर्नुहुन्छ। तर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई।
अपना इस झोला में रखिए, वहाँ बैठ करके जूता उतारिए, झोला में डालिए।
ए मैले गएको
जी, इसमें नहीं आएगा दूसरा में भी कर सकते हैं, खाली जगह में
ए साइँदा घर नि त आराम छु। कहाँ कसो यहाँ?
सर बैठ करके बूट उतारिए, झोला में रखिए और वहाँ दे दीजिए।
ए ल ल ल ठिक छ, ल भेटौँला है म। ल है त।
खाली हुन्छ नि।
एउटा सिर्जना हो, गर्दै जाँदा राम्रो हुन्छ। मलाई त जिन्दगीमा म भाग्यमानी जस्तो लाग्छ। मलाई भगवान्ले एकदमै आशा उहाँ जस कि सङ्गीत आजसम्म चलेकै छ, राम्रै छ, धेरै माथि नै पुगेको त प्रशंसनीय कुरा होइन, तर जति छ त्यो म आफू सन्तुष्ट छु। सबभन्दा ठुलो एउटा सिर्जना हो, गर्दै जाँदा राम्रो हुन्छ। मलाई त जिन्दगीमा म भाग्यमानी जस्तो लाग्छ। मलाई भगवान्ले एकदमै आशा उहाँ जस कि सङ्गीत आजसम्म चलेकै छ, राम्रै छ, धेरै माथि नै पुगेको त प्रशंसनीय कुरा होइन, तर जति छ त्यो म आफू सन्तुष्ट छु। सबभन्दा ठुलो कुरा के दर्शक कलाकारहरूले मलाई सहर्ष स्वीकार दिनुभयो, एकदमै माया गर्नुभयो, यसले राम्रो गीत गाउँछ भन्ने एउटा छाप छोडिदिनु भयो, जसले गर्दा आजभोलि के भन्छ एउटा भनाइ छ हिन्दीमा, गधेको दिल्लगी त परी क्या चिज भन्छ। त्यो मन परेको मान्छे जस्तो सुकै भए पनि माया लाग्छ है।
भने आजभोलि सबैले माया गर्नुहुन्छ। तर सूत्रको कुरा चाहिँ मैले कुनै सूत्र त गणितीय सूत्र चाहिँ छैन, तर मैले सिर्जना गर्दा यस्तो सिर्जना गरेँ भने जनताले रुचाउनुहुन्छ, दर्शक श्रोताले रुचाउनुहुन्छ र यसले मन छुन्छ भन्ने खालको गीतहरू सिर्जना गर्छु। त्यो
मैले अघि भने लोकप्रिय कलाकार भनेर म त्यसै भनेको छैन। नेपाली लोकगीत क्षेत्रमा रुवाउने भन्दा नाच्ने गीतहरू बढी चल्छन् भनेर नाम लिनुपर्दा पशुपति शर्मा, सुमन अधिकारी, रामजी खड्काको नचाउने खालका अथवा हँसाउने खालका बढी चल्छन्। तर तपाईँका बढी रुवाउने गीतहरू निस्किन्छन् र जति निस्किन्छ तीलाई दर्शकहरूले स्वीकार मन पराइरहेको छ। यो केन्द्रित चाहिँ किन अलि रुवाउनेमा मात्रै?
यस्तो छ, मैले आफ्नो महसुस, आफ्नो विचार मान्छेको मनमा बस्नका लागि सेन्टिमेन्टल सङ चाहिँदो रहेछ भन्ने मैले महसुस गरेँ। पुराना कथा हेर्दै जाँदा पनि नारायण गोपाललाई हामीले त्यसै स्वर सम्राट भनेका होइनौँ। उहाँका धेरै सेन्टिमेन्टल सङहरू सेन्टीमा पनि कहीँ कतै रोमान्स देखिन्छ, रोमान्टिक देखिन्छ, तर प्रायः गीतहरू उहाँले सेन्टिमेन्टलै गाउनुहुन्थ्यो र आज स्वर सम्राट हुनुहुन्छ। र अहिलेसम्म पनि र सदा सर्वदासम्म पनि उहाँका गीतहरूले हाम्रो मन छोड्दैनन् जस्तो लाग्छ। त्यस्तै मैले के फिल गरेँ भने मनमा बस्नका लागि पीडा नै महत्त्वपूर्ण रहेछ र संसारमा करोडौँ पैसा भएको मान्छेलाई पनि कहिलेकाहीँ पीडा हुन्छ र दुखी थोरै पैसा हुने र गरिबलाई त त्यसै पीडा हुन्छ। र हाम्रो समग्रमा नेपाली एउटा भूगोललाई हेर्दा हामी धेरै दुःखी मान्छेहरू छौँ। दुःखलाई दुःखले काट्छ, फलामलाई फलामले काट्छ भने चाहिँ हिरा काट्ने हिरैमा राखेर भने जस्तो मेरा गीतले उहाँको दुःखलाई बिर्साउँछ कि कमसेकम एउटा दुःखले अर्को दुःखलाई बिर्साउँछ भन्ने चलन छ। अब त्यही सम्झेर मैले त्यस्तो सिर्जना गरेको छु।
ओके, जस्तो लोकगीत क्षेत्रका कलाकार भनिरहँदाखेरि दौरा सुरुवाल, ढाका टोपी यतातिर कता कता गाउँको यादमा आउँछ, तर तपाईँको कपाल लामो लामो मुन्द्रा छ होइन, दारी पाल्नुहुन्छ भने त लवाइ खुवाले फरक पार्दैन कुनै पनि काममा। तर पनि झट्टै हेर्दा मैले यहाँ बुढापाकाहरूलाई चाहिँ के भन्दाखेरि पनि एउटा हुन्छ नि गाउँतिरको टोन आउनुपर्छ भनेर तपाईँको मुन्द्रा ठुल्ठुलो छन्, एकमाथि दुईवटा ठुला छ, हातमा सुनहरू हेर्ने हो भने अलिक भन्नु खोजेको ऱ्याप गाउने खालका कलाकार छन्। कता कता त तपाईँलाई सुरु सुरुमा त्यो भान भएन कि म अलिक फरक छु बनाउँ
यस्तो छ, मैले पहिला पहिला हाम्रो समाजमा लामो कपाल पाल्ने मान्छेलाई यो चोर हो क्या, यो त गुन्डा हो क्या भनेर हेर्ने चलन थियो। तर आजभोलि ऋषिमुनिले पनि लामै कपाल पाल्नुहुन्थ्यो, मैले त्यो महसुस गर्छु। र कति विद्वानहरूले पनि लामो कपाल पाल्नु भएको छ। सायद यो कपाल फुर्सद नभएर काट्न फुर्सद नभएर हुन्छ कि होइन। र मुन्द्राको कुरा के हो भने म अलिकति पहिल्यैदेखि अरूभन्दा फरक देखिन चाहने, एउटा भिडमा हिँड्दा पनि सबैको नजर ममाथि परोस्, केही न केही फरक त हुनुपर्छ नि भन्ने सोच राख्ने कारणले गर्दा मुन्द्रा कपाल पाल्नु, दारी पाल्नु होइन, एउटा अरूभन्दा फरक गेटअप गरेर हिँड्नु मेरो एउटा आफ्नो एउटा स्वभाव हो। तर हरेक मान्छे मुन्द्रा लाउँदैमा कपाल पाल्दैमा नराम्रो हुन्छ भन्ने चाहिँ मैले आफूलाई उदाहरण दिएर होइन कि म अरूलाई पनि त्यो ठान्दिनँ।
ओके, जस्तो लोकदोहोरीको क्षेत्रमा सबैभन्दा महँगो लिने गायिकामा विष्णु माझी सबैलाई थाहा छ र गायकमा पुस्कल शर्मा पनि पर्छन् भन्ने मैले सुन्छु, स्वीकार्नुहुन्छ यो?
अब भागको कुरो स्वीकार्नै पऱ्यो होइन। जे होस् अब यस्तो छ, समय परिस्थितिले त्यो बनायो। हो, विष्णु माझी म उहाँको ठुलो फ्यान पनि हो। हरेक गीतहरू मैले उहाँलाई गाउन लाउँछु। अरू गायककार पनि हुन्छ, जस्तै देवी गल्ती अरू गायककार हुनुहुन्छ, सबैलाई सम्मान चाहन्छु। र एउटा पारिश्रमिकको रूपमा अलिकति महँगो गायक गायिका भनेर मलाई र विष्णु माझीलाई नै चिन्ने गरिन्छ। जे होस् मैले अरूको तुलनामा एउटा युवा भनौँ न जेन्ट्स भोकलमा पुरुषले गाउने स्वरमा अलिक महँगो लिने गर्छु र तपाईँले भनेको कुरा सत्य हो।
सत्य हो। तपाईँले कति हो भनेर भनौँ भने त आउँदैन होला आन्सर, के क्वेसन गर्नु होला।
होइन, आउँछ, त्यो काम गर्दै जाँदा आउने हो होइन। अब 20-40 हजार लिन्छ आफ्नो ठाउँमा छ होइन। अब जस मेरो पारिश्रमिक, गीत गाएको पारिश्रमिक चाहिँ मैले 20,000 लिने गर्छु।
ओके, विष्णु माझीले मैले सुनेको है, म आफैले गीत गाउन गएको छैन र उहाँसँग भेटेको पनि छैन मैले। 40,000 लिनुहुन्छ भन्ने होला सुन्छु मैले अहिले 50।
होइन, अहिले 50 लिनुहुन्छ। होइन, ठिक छ, त्यो एउटा मान्छेले आफ्नो लेभल एउटा वेट चाहिँ राख्ने सिक्नुपर्छ। त्यो पैसा मात्रै ठुलो कुरा त होइन, तर के छ भने कहिलेकाहीँ चाहिँ हरेक कामको पारिश्रमिक पाउनु हो। एउटा कामदारले कुल्लीले 8 घन्टाको 1000 रुपियाँ पाउँछ भने 12 घन्टा गरेपछि बढी पाउनु स्वाभाविक हो। र चलिसके नचल्दाखेरिको थोरै पारिश्रमिक र चलिसकेपछि बजारमा एउटा राम्रो सबैको छाप छोडिसके पछाडि अब बाँच्न पनि त्यही अनुसारको एउटा लाइफस्टाइल त्यही अनुसार हुन्छ। त्यसले गर्दाखेरि पनि त्यो लिनुपर्छ। म कसैलाई पनि नराम्रो भन्दिनँ, खुसी लाग्छ।
ओके, अब मन्दिरमा आएका छौँ, तपाईँलाई पक्कै पनि हाम्रो यो भिडियो हेरिसकेपछि कमेन्टमा शुभकामना दिनेको ओहिरो लाग्छ, फेसबुक होस् युट्युब होस्, ती शुभकामना दिनेहरूको लागि पुष्कलको आवाजबाट गीत सुन्न पाए हुन्छ। धेरै गाउनु मन लाग्दैन किनकि यो माहौल त्यतिखेर ठिक छैन। तपाईँकै चाहिँ व्यक्तिगत गीतहरू सुन्नलाई कि त अहिले भनिदिनुहोस् न अर्को केही
मेरो आज जन्मदिनको अवसर पारेर मैले मेरो अँध्यारो शनिबार भन्ने एउटा गीत बजारमा ल्याउँदैछु, जुन दसैँ विशेष र परदेशीको वियोगान्त कथा छ, जसलाई मैले एउटा गीतको रूपमा भन्दा पनि एउटा नाटकको रूपमा प्रस्तुत शर्माको अँध्यारो शनिबार गीति नाटक भनेर बजारमा ल्याउँदैछु। त्यो आउँदैछ, सबैले सुनिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु सबैलाई। त्यही गीत सुनाउँछु थोरै म तपाईँहरूलाई। धन कमाउने सपना बोकी परदेशै बसेको, फेरि हिजो सपना देखे जहाजै खसेको। हे बरै हे बरै लाउन पाइन टिका, लाउन पाइन टिका, परदेशीको आँखामा सधैँ आँसु ढिका, सधैँ आँसु ढिका।
तपाईँको त्यो टोन सुन्ने बित्तिकै मान्छे सिरियस भइदिइहाल्दो रहेछ। शब्दले के भन्दैछ भन्ने कुरा एकछिनमा थाहा हुन्छ होइन, तर पनि त्यो टोन जुन तपाईँको छ गाउने खालको, घरमा बसिरहँदा अथवा सुतिरहँदाखेरि सुनाइदिने एउटा मोबाइल राखेर सुनाउँछ। कतिजना त यसमा योभन्दा अगाडि एकजना नारीको मृत्यु भयो अरे गीत सुनेको गीत गाउँदै भनेर पछि होइन भन्नुभयो कुरा। यस्तै गरी तपाईँका गीतमा डुब्ने, बिछोड हुँदाखेरि सुन्ने, म प्रत्यक्ष यस्तो हुन्छै अथवा मेरो डिभोर्स के अरे मेरो बिछोड भए पनि सुन्छु भन्ने गीत भेट्नु भएको छ त्यसमा?
एकदमै त्यो कस्तो लाग्छ भने म अघि भने फलामलाई फलाम काट्छ, मान्छे धेरै दुःखी भइसकेपछि दुःखी गीतहरू सुन्दो रहेछ। र मेरा गीतहरू सुनेर म यस्तो भएँ उस्तो भएँ भने म धेरै सुन्छु र अहिले पनि सुन्छु। मलाई अरू त छोडिदिनुहोस्, यो गीतमा मेरो सारिका केसी खेल्नु भएको छ यो अहिलेको अँध्यारो शनिबारमा। उहाँले जुन एउटा शब्द छ त्यहाँ, एउटा लेडिजको शब्द जुन त्यसले गाउनु भएको छ, सँगै मसँग गाउनु भएको छ, के अरे त्यसमा एउटा शब्द छ, के तिमीले उति जान थाल्यौ र के कसैले बिर्साउन हाल्यौ र भन्ने एउटा शब्द छ। त्यो सुन्दाखेरि उहाँले शरीरमा काँडा निकाल्नु भएको थियो, आफै दाइ प्लिज हेर्नुहोस् न मेरो काँडा उठ्यो भनेर उहाँले मलाई देखाइरहनु भएको थियो। त्यो वास्तवमै मेरो पनि अहिले पनि यो काँडा उठे जस्तो फिल भइरहेको छ गफ गरिरहँदा। त्यो गीतमा त्यस्तो खालको सेन्स छ जहाँ त्यो हेर्दै जाँदा म रुन्न, म कठोर छु भन्ने मान्छेलाई पनि एकचोटि चाहिँ आगोको नजिक लगेर घिउ राखे जस्तो बनाइदिन्छ।
तपाईँले भिडियो मेकिङमा पनि अलिक दुःख गर्नुहुन्छ, सोच्नुहुन्छ भिडियो।
हजुर
तपाईँका आफ्नो योभन्दा अगाडि पनि कन्ट्रोभर्सीका कुरा मरेको भनेर निकालियो त्यो मरेको भनिएन अथवा त्यो वाचन गरिरहँदाखेरि धेरै दर्शक झुकिए भन्ने पनि आयो होइन। पछि तपाईँले त्यसलाई क्लियर पनि बनाउनु होइन।
हजुर
त्यसको भिडियो बनाइरहँदाखेरि तपाईँ त्यो छुरी नै बनाउनु अहिले यो चाहिँ भिडियो कस्तो बनेको छ, साँच्चै नै चुन्छ
हजुर, एकदम एकदमै 100। जति पछाडि गयो त्यति रुन मन लाग्दै जान्छ। यो अन्तिमसम्म नहेरी हुँदैन। यो गीतमा एउटा के चिज लुकिया छ भने सस्पेन्स छ, यहाँ के भयो भन्ने अलिकति देखिन्न लास्टसम्म नपुग्दासम्म, र एकदमै वियोगान्त छ। जब यो लास्ट लास्ट हुँदै जान्छ, अन्तिम अन्तिम हुँदै जान्छ, त्यहाँनिर ती संवादहरू आउँछन् जो फिल्मी टाइपका संवादहरू छन्। ती संवादहरूले म रुँदिनँ भन्ने मान्छेलाई पनि एकचोटि चाहिँ शरीरमा काँडा उठाएर आँसु झार्छ भन्ने मलाई एकदमै विश्वास छ। यो आफ्नो घमण्ड होइन कि मेरो एउटा आफूले भोगेको एउटा कथा मैले उहाँहरूलाई व्यक्त गर्दछु जसले मलाई हेर्दै हुनुहुन्छ। भन्न त भन्थ्यो मलाई त त्यस्तो भएन भन्ने मान्छे आमालाई सम्झेर को रुनु होइन। र यो सेन्टिमेन्टल गीत हो जहाँ त्यस्ता संवाद छन् जुन संवाद सुन्दा नरुनु भनेको त्यो एकदमै हृदय नै कठोर भएको मान्छे हो भन्ने मलाई फिल भएको छ।
केही समय अगाडि नेपाली लोकसङ्गीतको क्षेत्रमा एउटा गीत, एउटा यस्तो गीतले हलचल बनाइदियो जुन नेपाली युट्युब च्यानलको पनि एकमा आएको जस्तो बोलामाया
हजुर हजुर।
त्यस पछाडिको ट्रेन्डिङ वानमा आउने गीत यो हो भन्ने हामीले अन्दाज गर्यौँ, किनकि भोलि अपलोड गरेपछि थाहा हुने कुरा हो होइन। कतिको त्यो कुरामा चाहिँ आशा लाग्यो।
यस्तो छ, त्यसो त लोकसङ्गीतमा लोकदोहोरीको इतिहासमा सबभन्दा पहिलो गीत चाहिँ ट्रेडिङको एक नम्बर आएको मेरो आफ्नै गीत हो, फ्यान भन्ने। त्यस पछाडि बल्ल बोला माया आएको हो होइन। ठिक छ, बोला मायालाई टप छ, बोला मायाभन्दा राम्रो छ मेरो भनाइ होइन। बोला माया मलाई मन परेको गीत हो, एउटा परदेशीको कथा छ त्यहाँ पनि। तर त्यसमा देख्दाखेरि अब त्यहाँ सुरुमै हामीलाई केही समयपछि थाहा हुन्छ कि लाउरे एउटा लाउरे घरको छोरो मऱ्यो, तर यसमा चाहिँ के हुन्छ भन्ने पनि थाहा छैन, अन्तिमसम्म हेर्नै पर्छ, केही न केही त हुन्छ, तर के हुन्छ भन्ने कथा अलिकति सस्पेन्स छ। र मेरो गीतलाई मैले ट्रेनिङ एक नम्बरमा आउँछ म भन्दिनँ, ट्रेनिङमा छिर्नु मात्रै ठुलो कुरा होइन। आजभोलि ट्रेनिङमा गीत छिराउनलाई पैसा खर्च गरिन्छ, तर म एउटा पशुपतिनाथको अगाडि उभिएर कुरा गर्दैछु, मैले झुट बोल्दिनँ। मलाई कहिले पनि त्यो ट्रेनिङमा छिराउनलाई बुस्ट गर्न मेरो मनले मान्दैन। म बुस्टको एकदमै विरोधी मान्छे होइन। अनि र मेरो गीतलाई ट्रेनिङमा छिराउनलाई म त्यो धेरै दुःख गर्नुपर्छ भन्ने मलाई लाग्दैन। मलाई दर्शक श्रोताले माया गर्नुहुन्छ, छिर्यो भने पनि म खुसी हुन्छु, नछिरे पनि मेरो गीत सुन्नेहरूले मन त पराउनुहुन्छ नि। त मन नपराएर नछिर्ने होइन, कति मन परेका गीतहरू पनि बाहिरी ब्याकमै हुन्छन्, कहिले सुस्ता सुस्ता भिडियो भ्युअर्स जान्छ, त्यसले गर्दा पनि हुन्छ। र मैले पैसा खर्च गरेर मेरो गीतलाई युट्युबको ट्रेनिङमा छिराएर एक नम्बरमा ल्याएर अनि मैले मेरो गीत एक नम्बरमा आयो भनेर म चाहिँ ठुलो मान्छे बन्न चाहन्छु।
ओके, अब कुराकानी गरौँ तपाईँको। अहिले मैले अगाडि दर्शकलाई भने कति ठाउँको कुरा गर्ला भन्ने पनि दर्शकले दिनुभएको छ कन्ट्रोभर्सी कुरा अथवा तपाईँ कसले मिडियाबाट टाढा हुनुहुन्छ अरे भन्ने कुरा, जहाँ आर्टिस्ट घर डट कममा पनि आएको थियो यो कुराहरू, न्युजहरू खास किन थियो छोटोमा, किनकि एक दुई ठाउँमा भनि पनि गर्नुभएको छ तपाईँ हुन्छ नि कलाकार फ्यानसँग अथवा आफ्ना कुराहरू राख्नका लागि आफ्नो सामाजिक चुनाव त छँदैछ, त्योभन्दा बाहेक पनि मिडियालाई टाइम दिनुपर्छ भन्छ। तर पनि तपाईँ कति वर्षै सायद हुनुभयो, 2 वर्षपछि नै इन्टरभ्यू राख्नुभएको छ, सायद युट्युबमा आउनु 2 वर्ष भएको छ।
2 वर्ष
किन यसरी भाग्नु भएको भनौँ कि लुक्नु भएको भनौँ कि व्यस्त हुनुभएको भनौँ,
एउटा त व्यस्तता हो, म बिजी नै छु। अब फेरि एउटा कुरा के छ भने मिडियाले कति ठाउँमा सुविधा हाम्रो नेपालमा छैन। सर आज एउटा इन्टरभ्यू लिनुपर्ने थियो, यहाँ आउनुहुन्छ र भनिन्छ, त्यो आउनुहुन्छ र भनेपछि अल्छी लाग्छ एउटा बाटो कहाँ भइन्छ, व्यस्ततामा भइन्छ।
कहाँ भइन्छ फेरि?
र अर्को कुरा के पनि हो भने बिचमा केही कुराहरू उतार चढावहरू भए जसले मेरो मन दुखाइ थियो, मिडियाबाट म टाढा हुन खोजेको होइन। यो बेकारमा यो इन्टरभ्यू दियो होइन, जनतालाई वाक्क पनि पार्नु, अदृश्य चिजहरू कहिलेकाहीँ देखिन पाउने चिजहरू बढी मूल्यवान हुन्छन् भन्ने मैले फिल गर्छु। र चन्द्रमा पनि रातिमा उदाउँदा मजा छ, सूर्य दिउँसोमा उदाउँदा मजा छ, पसुपतीमा दिनकै आउनुको मजा छैन, कहिलेकाहीँ आउँदा मजा छ। त्यस्तै पुस्कल शर्मालाई पनि कहिलेकाहीँ देख्न पाए मजा आउँथ्यो नि भन्ने एउटा दर्शक श्रोताको मन सायद त्यस्तै हो कि भन्ने मैले फिल गरेँ। र हरेक ठुला ठुला आर्टिस्टहरूलाई हेर्दा धेरै मिडियामा देखिनुहुन्न उहाँहरू पनि, र म पनि त्यस्तै ठुलो बन्न चाहन्छु, राम्रो व्यक्ति बन्न चाहन्छु, असल व्यक्ति बन्न चाहन्छु, जसलाई देख्न पाए हुँदो, हेर्न पाए हुँदो, यो मान्छे कहाँ छ भनेर सबैले खोजी गरेको मन पराउनु भएर कहिलेकाहीँ मिडियाबाट टाढा भएँ। मिडिया मसँग नजिक छ, मैले इन्टरभ्यू मात्रै नदिएको, हामी मिडियासँग सँगै बसेर चिया खान्छौँ, कफी खान्छौँ, रमाइला गफ गर्छौँ, तर क्यामेरा लिएर खिच्ने बेलामा प्लिज क्यामेरा चाहिँ नखिचौँ है भन्छु, यति मात्रै। अब चाहिँ त्यो भन्दिनँ, किनकि अब मलाई मन परेको मिडिया, मन परेको पत्रकार मित्रहरू होइन, मन परेको टेलिभिजन कर्मीहरू, मन परेको टेलिभिजनमा अनलाइन मिडियाहरूमा मैले आफूलाई मन पऱ्यो भने र मलाई सुइटेबल लाग्यो भने मैले आज घोषणा गर्न चाहन्छु कि म इन्टरभ्यू दिनेछु।
ओके, अबदेखि तपाईँ जो हुनुहुन्छ मलाई धेरै अरू अन्तर्वार्ता फिल्मका अन्तर्वार्ता लिइरहँदा पनि कमेन्टमा आउने गर्छ, तपाईँ लोकगीतको धेरै सपोर्ट गर्नुहुन्छ, पुस्कल शर्माले इन्टरभ्यू लिनु पऱ्यो भनेर आज यो भनिरहँदाखेरि त्यो जिज्ञासा दर्शकको पक्कै पनि मेटिनेछ। र अघि भन्नुभयो पक्कै पनि मिडियाबाट धेरै आएको पनि राम्रो हुँदैन। पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा नेपाली चलचित्रहरू नचल्नु किन भनेको बढी सेलिब्रिटी अलरेडी इन्टरभ्यूमा आइदिरहेछ, जहाँ पनि भेट भइदिरहेछ, फिल्म किन हेर्न जाने भने जस्तो हो।
एकदमै
कहिलेकाहीँ लुक्नु पनि पर्छ र कहिलेकाहीँ आउनु पनि पर्छ त्यो कुरामा। एनिवे, अब यो जिज्ञासा मेटिसकेको छ। खास पुस्कल शर्मा भने त अघि पनि भन्नुभयो महँगो कलाकार भनिरहँदाखेरि यो कमाएको कुरा त खासै सोध्न नआउने भयो, तर पनि नेपाली चलचित्र नेपाली लोकदोहोरी क्षेत्रका कलाकारहरूमध्येमा अलिक धनीमा गनिन्छन् भन्ने पनि मलाई सुन्छु। तर यसो लगाइ खुवाइमा हेरिरहँदाखेरि पनि के देखिन्छ तपाईँलाई, आफूले के भन्नुहुन्छ कुरामा?
म धनी छैन, म धनी छैन, म मनको धनी छु र मलाई दर्शक श्रोता धेरै पाएको छु। सम्पत्तिभन्दा धेरै ठुलो कुरा मैले दर्शक श्रोता नै मान्ने गर्छु, नाम नै मान्ने गर्छु र मैले कमाएको नाम नै मेरो धनी हो, त्यसले धनी भएको, म सम्पत्तिले धनी भएको मान्छे होइन। जे होस् देख्दाखेरि हातमा औँठी लाउँदा, कानमा मुन्द्रा लाउँदा, सिक्री लाउँदाखेरि सुन लाएर हिँडेछ धनी होला भन्ने एउटा अड्कल गरिहाल्ला, तर आजभोलि सबैले लाउनुहुन्छ मात्रै यति घरमा लुकाउनु भयो होला, लाएर हिँड्दाखेरि चोरी हुन्छ भन्नुहुन्छ होला, त्यो पनि हुनसक्छ।
हो।
तर चाहिँ म धनी चाहिँ छैन, म मनको धनी छु र दर्शक श्रोताको माया धेरै पाएर त्यो माया चोलिँदै गएर म धनी भएको।
ओके, मनको धनी रहिदिनु होला, अहिलेसम्म धनी नै हुनुहुन्छ मनको, होइन? अब आउने गीत अथवा आज रिलिज हुने गीत तपाईँले सुनाइदिनु होला युट्युबमा हेर्नुहुन्छ। पहिला एउटा गीत सुनिसक्यो, दर्शकले सुनिसकेको।
हुन्छ हुन्छ, म मुटु जलाई जलाई भनेको सुनाउँछु, जसलाई दर्शकले धेरै मन पराउनु भएको थियो र एउटा गीतबाट धेरै अवार्डहरू पनि मैले पाएँ, त्यो गीत सुनाउँछु। जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु नछोड है मलाई।
निकै मिठो स्वर, निकै मिठो गीत, धेरैले मन पराउनु भएको गीत पनि हो। Thank you so much, समय दिनुभयो। यहाँ उभिएर हामी कुराकानी गरिरहेका छौँ। कुराकानी त गर्न त तपाईँसँग धेरै बाँकी थियो, किनकि 2 वर्षको अन्तरालपछि आउनु भएको छ, 2 घन्टै बोल्नु मन थियो, तर अर्को एपिसोडमा बोलौँला पक्का पनि यो कुरामा। जन्मदिनको धेरै धेरै फेरि पनि शुभकामना हाम्रा लाखौँ दर्शकको तर्फबाट पनि म भगवान् मलाई गर्दछु। Thank you so much. र अन्तिममा केही भन्न चाहन्छु?
धेरै धेरै धन्यवाद छ तपाईँ।